साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुक विकास किन भएन, समृद्धि किन आएन, दण्डहीनताले किन प्रश्रय पाइरहेको छ भन्ने प्रश्नहरू यत्रतत्र आइ नै रहन्छन्। गएको असार 17 गते राति चपली हाइटमा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई ठूला प्रतिस्पर्धी दलहरू हुन्, उनीहरू बीच एउटा समझदारी बन्यो, 7वटा बुँदामा हस्ताक्षर भएको कुरा आयो। संविधान संशोधनदेखि लिएर मुलुकको राजनैतिक स्थायित्वको विषयलाई प्राथमिकतामा राखेर एक किसिमको सहमति बन्यो। त्यसपछि असार 31 गते क्याबिनेटको विस्तार भयो। विधिवत रूपमा प्रधानमन्त्री केपी शर्मा ओली बन्नुभयो। ओलीले अहिले भन्दै हुनुहुन्छ, अबको मेरो कार्यकाल पछाडि करिब एक हप्ता बाँकी छँदै म चाहिँ प्रधानमन्त्री त्यागेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सुम्पिनेछु भनेर उहाँको प्रत्येक वक्तव्यमा चाहिँ यो वाक्यांश कहिले पनि छुट्दैन। यो सरकार गठन भएको 4 महिना भइसकेछ। 4 महिनाभित्र के के काम भए भनेर 1 2 3 हामीले काउन्ट गर्ने हो भने प्रत्यक्ष रूपमा देख्न सकिने केही पनि काम देखिएनन्। तर उनीहरू भन्दैछन् राजनैतिक स्थायित्व भयो। ठिक छ, राजनैतिक स्थायित्व भयो, तर त्यो स्थायित्व के का लागि भन्ने एउटा निकै ठुलो पेचिलो प्रश्न यतिखेर उब्जिएको छ। अर्कोपट्टि यही बीचमा सहकारी ठगी प्रकरणको मुद्दा पेचिलो भएर उठ्यो। सहकारी भन्ने नेपालको अर्थतन्त्रको 3 खम्बे नीति अन्तर्गतको एउटा खम्बा हो, जहाँ चाहिँ 3-4 खर्बभन्दा बढी रकम चाहिँ सहकारी क्षेत्रमा छ। यो सहकारीको घोटाला प्रकरण र सहकारी अनियमितता प्रकरण हिजोबाट मात्र आएको होइन, यसको लामो इतिहास छ। यो 20औं वर्षदेखि 25औं वर्षदेखि जति बेला नेपालमा ओरिएन्टल सहकारी हिनामिना प्रकरण बाहिर आयो र त्यस पछाडि क्रमशः हुँदै गर्दाखेरि यो बीचबीचमा विभिन्न सहकारीहरूमा घोटाला हुँदै गयो। यो देशको सहकारी विभाग छ, सहकारीलाई नियन्त्रण गर्ने नेप्सकुन ऋण तथा बचत सहकारी संस्थाको एउटा संस्था छ, लगायतका यस्ता धेरै संस्थाहरू छन्। आज सहकारी ठगी गरेर भागेका मात्र होइनन्, तत्कालीन समयका सहकारी विभागका पदाधिकारीहरू, तत्कालीन समयका विभिन्न सहकारीका सङ्गठनका पदाधिकारीहरूमाथि पनि छानबिन हुनुपर्छ भनेर अहिले आवाज उठिरहेको छ। यो 4 महिनामा पीडितहरूको रकम फिर्ता गर्नका निम्ति सरकारले के के योजना ल्यायो त, के के कामहरू गर्यो त भन्ने खालको अर्को प्रश्न यतिखेर उब्जिएको छ। तर आज धेरै व्यक्ति संसदीय छानबिन विशेष समिति बनाइसके पछाडि 40वटा सहकारीलाई 3.5 महिना लगाएर अध्ययन गरेको समितिले बुझाएको प्रतिवेदनलाई हेर्ने हो भने त्यही प्रतिवेदनले किटेका व्यक्तिहरू चाहिँ आज खुलेआम हिँडिरहेका छन्। त्यसैले यो मुलुकमा दण्डहीनताको प्रश्रय दिन प्रतिदिन किन बढिरहेको छ? हिजोका राजनैतिक दृष्टान्तहरू हेर्ने हो भने पनि कुन बेला कसले कतिको नैतिकता देखाएर त्यो बेला पनि दण्डहीनताको प्रश्रय कसरी हुन्थ्यो लगायतका पेरिफेरीमा रहेर आज हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँ चाहिँ राजनैतिक रूपमा चाहिँ नेपालको राजनीतिलाई गहिरो रूपमा उहाँले अध्ययन गर्नुभएको छ। हिजोदेखिको राजनैतिक सिनारियो र अहिलेसम्म आइपुग्दाखेरिको परिवर्तनका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा अघि हामीले इन्फर्मल कुराकानी पनि गऱ्यौँ। यो मुलुकमा दण्डहीनताले दिन प्रतिदिन प्रश्रय पाउँदै गयो, तपाईँले राम्रोसँग देख्नु भएको छ। यो कहिलेबाट कसरी चाहिँ यसका अवयवहरू चाहिँ यो देशमा सक्रिय हुँदै गयो? यो आज मात्र हो कि हिजोका पनि त्यस्ता दृष्टान्तहरू छन् जहाँ चाहिँ दण्डहीनता कहिले पनि अछुतो रहेन? सुरुवात यतैबाट गरौँ।
दण्डहीनता त 2007 सालको परिवर्तनपछि अथवा राणा सरकारको देहासनपछिबाटै सुरु भएको हो। किनभने त्यही राणा शासनले 104 वर्ष राज्य गर्यो, उसैको प्रधानमन्त्री मोहन शमशेरले प्रधानमन्त्री बनाइयो, त्यसपछि सुरुवात त्यहाँबाट भयो। र त्यसपछिका 17 सालका घटनामा पनि कुनै दण्डित भएनन्। त्यो 36 सालको आन्दोलनमा
17को चाहिँ महेन्द्रको कु होइन?
महेन्द्रको कु होइन, सरकार सञ्चालन गर्न अक्षमताको पराकाष्ठले त्यसमा एउटा तानाशाह उदय भयो। त्यो राजा महेन्द्रले उदयको नेतृत्व गरे, त्यसले 30 वर्ष थाम्यो अथवा पञ्चायती व्यवस्था लागू भयो। त्यसपछि गएर 36 सालमा अलिक परिवर्तन हुन खोजिएको थियो। तत्कालीन अर्को फेरि असक्षम राज्य सञ्चालक अथवा तत्कालीन राष्ट्र राजा ज्ञानेन्द्रले वीरेन्द्रले फेरि अनौठो चिज ल्याए जो अत्यन्त प्रजातान्त्रिक एकदम ग्रासरुट अथवा अत्यन्त बृहत प्रजातान्त्रिक अभ्यास गर्ने भनेको राष्ट्रिय जनमत सङ्ग्रह गरे। त्यसपछि अनि जनतालाई अलिकति प्रोत्साहन हेर, त्यसलाई अत्यन्त डेमोक्रेटिक तरिकाले हेर्नुपर्छ, प्रजातान्त्रिक तरिकाले हेर्नु, लोकतन्त्र सन्तत्रका कुरा भन्दा पनि त्यो प्रजातान्त्रिक अभ्यास थियो। र यो कुरो के त भने जनमत सङ्ग्रहको परिणामलाई झिनोमतले मात्रै पञ्चायती व्यवस्थालाई समर्थन गर्यो। त्यसपछि 46 सालको आन्दोलनपछि 42 सालको आन्दोलनले केही पनि गरेन। 46 सालको आन्दोलन आम आन्दोलन भयो। त्यो आन्दोलनमा पनि फेरि हामीलाई के गर्यो भने विदेशी प्रभुले अथवा अहिलेका भनौँ मित्र राष्ट्रबाट प्रेसर दिएपछि परिवर्तन भयो। परिवर्तन भइसकेपछि अब राजतन्त्र त संवैधानिक राजतन्त्र परिणत भयो। किम कर्तव्य विमूढ तरिकाले बस्नुपर्ने बाध्यकारी अथवा संविधानमा सङ्गठित भएर अथवा संविधान अन्तर्गत राजा बन्न गए। किनभने त्यसभन्दा अगाडि कार्यपालिका व्यवस्था न्यायपालिकाको सर्वश्रेष्ठ शक्ति सम्पन्न अथवा ती व्यक्ति राज्यका तीन अङ्गभन्दा माथि राजतन्त्र थियो। उहाँ श्री 5बाट मौसुबाट निश्रित हुन्छ अधिकार भन्ने कुराहरू लेखिएको थियो 19 सालको संविधान। भने यसबाट कसै कोही व्यक्ति पनि दण्डित भएको भएन। मल्लिक आयोग पनि आयो, मल्लिक आयोगले सिफारिस गरे मान्छे दण्डित भएन। यो दण्डहीनताको एउटा पृष्ठभूमिबाट तपाईँले मलाई प्रश्न गर्नुभयो, त्यो हेर्दै जानुहोस्।
हो,
62-63को आन्दोलनमा त्यसपछि फेरि बहुदलीय शासन पद्धति त आएको थियो नि, तर दण्डित नभएपछि फेरि 10 बजे द्वन्द्व आयो।
त्यही 52को 10 वर्षीय आन्दोलनकै हेर्नु न।
10 बजे द्वन्द्वको परिणामले पनि खासै 16-17 हजार मान्छे सखाप भए, निमुखा जनता सखाप भए। त्यसबाट दण्डहीनताको फेरि अर्को प्रकार भयो।
5000को जिम्मेवारी प्रचण्डले लिए, बाँकी राज्यले लिनुपर्छ पनि भने होइन।
कोही कोही लिनु पर्थ्यो, त्यहाँ पनि कोही पनि दण्डित भएन। त्यसो हुँदा दण्डहीनता त्यहाँबाट आएछ, यो मौलाउँदै आएछ, यो प्रोत्साहन हुँदै आएछ।
सत्येन्द्र विरुद्ध मेलमिलाप आयोग बन्यो, बेपत्ता छानबिन गर्ने आयोग बन्यो।
प्रोत्साहन हुँदा हुँदा गर्दा गर्दा त अहिले पछिल्लो समयमा आइसकेपछि राज्य त अस्तव्यस्त हो। र तपाईँले कता कहीँ एउटा कुरा के गर्नुभयो भने सहकारीको मामलाको कुरा अहिले बजारको हल्ला चाहिँ सहकारीको कुरा छन्।
हामी त्यहाँ जाउँला डाक्टर साहब, त्यहाँ जाउँला।
अब त्यो त्यसमा पनि के हो त भन्दाखेरिमा राष्ट्र ब्याङ्क र नेपालको अर्थ मन्त्रालयको अनलायक तथा लायक क्षमता बाहिर गएर अहिलेको किसिमको अराजकता भनौँ अथवा दण्डहीनता फेरि आर्थिक क्षेत्रमा देखा परेको यो दण्डहीनताको पछिल्लो परिणाम हो।
एउटा पाटो डाक्टर साहब, जस्तो यो बिचमा पनि हामीले 2006 सालदेखिको कुरा गर्दै गर्दाखेरि आजसम्म हामी 2081मा छौँ होइन, करिब करिब 70-7 दशकभन्दा बढी चाहिँ होइन व्यतीत भइसकेको छ राणा शासन अन्त्य भएको।
भयो
अब अहिलेको अवस्थामा चाहिँ यो बिचमा तपाईँको कार्यकालमा, अर्थात् तपाईँले पनि यो नेपालको राजनीतिलाई राम्रोसँग भोग्नु भएको छ होइन, बुझ्नु भएको छ, अलिकति नैतिकता कतिजनाले देखाए हामी काउन्ट गर्न सक्छौँ आज यो स्टुडियोमा बसेर, थोरै भए पनि थोरा बहुत कोही व्यक्तिले आफ्नो विवेक प्रयोग गरेर
भोगेको। अब मेरो सम्झनामा आएसम्म धेरै त छैनन्, तर नैतिकताको सवालमा भने एउटा तत्कालीन पञ्चायतका देखाएको कार्यक्रममा के थियो भन्दाखेरिमा 7 सालदेखि 15, 16 साल 17 सालसम्म त धेरै कुरा उथल पुथल भए।
घटनाक्रम र देखाइएको नैतिकता एक दुईवटा।
अब त्यसमा नि राजा महेन्द्रले धेरै चातुर्य कला खेले, किनभने राणा शासनको विरुद्धमा लागेको दल अथवा नेतृत्व भने बीपी कोइराला थिए, उहाँले कहिले पनि अवसर पाउनु भएन, 14 सालमा पनि पाउनु भएन। त्यसपछि सिधै निर्वाचन भएपछि उहाँले नेतृत्व गर्ने जनताले अभिमत दियो।
हो
तर उहाँलाई स्याक गरिसकेपछि उहाँ पनि उहाँको राज्य पनि सुदृढ हुँदै गयो र उहाँले नयाँ व्यवस्था परिणाम गर्दै गयो।
हो
अनि त्यसपछि गएर नैतिकताको सवाल हुन्छ 2029 सालमा सिंहदरबारमा आगलागी भयो। अनि यो तत्कालीन प्रधानमन्त्री कृष्णदेव विष्टले यसको जवाफ म अथवा यसको नैतिकता म लिन्छु भनेर एउटा दिनुभयो। त्यो साथै पञ्चायत व्यवस्था कुराहरू चाहिँ त्यसपछि गएर पञ्चायती व्यवस्थाकै कार्यकालमा म पनि कुनै बेलामा फुटबल हेर्ने सोखिन मान्छे थिएँ।
हो रेयर मात्रामा
45 सालमा एउटा दशरथ रङ्गशाला काण्ड घट्यो, त्यहाँ झन्डै 12-15 जना मान्छे झुन्डमुन्डमा किच्चिएर मृत्यु भयो।
काण्ड भयो, देहावसान भयो, मृत्युवरण भयो। हो
तत्कालीन मन्त्री केशरबहादुर विष्टले त्यसो खेलकुद मन्त्रीको हैसियतले उहाँले राजीनामा दिनुभयो। अनि त्यसपछि आएर अहिले पछिल्लो समय बहुदलभित्र भन्नुहुन्छ भने शेरबहादुर तामाङ भन्ने कानुन मन्त्री थिए, कुनै उहाँले बोल्न ढङ्ग नपुऱ्याउँ, उहाँ अलिक कानुनको पृष्ठभूमि भएको व्यक्तिले उहाँले अलिकति नैतिकता देखाए जस्तो लाग्छ।
बेलायतमा चाहिँ नेपालीहरू गएको कुरा आयो।
होइन भने अब यी झिनामिना कहाँ के के भन्ने कुरो खास काउन्टेड छैन, उहाँहरूको उल्लेखनीय कुरो त भएन। तर राज्यले यो गर्नु, राज्य सञ्चालकले यो कुराको जिम्मा लिनुपर्छ भन्ने नैतिकताको पाठ सिकाउने कुरो कसैले नै गरे जस्तो मलाई लाग्छ
भनेपछि हरेक कालखण्डमा चाहिँ दण्डहीनता प्रश्रय पाइरह्यो, अहिले पनि दण्डहीनता चाहिँ कायम छ मुलुकमा होइन।
छ। त्यसको निरन्तरता चलिरहेको।
दण्डहीनताको निरन्तरता हो। अब जस्तो सहकारी ठगी प्रकरणमा हामी अब प्रवेश गरौँ, जस्तो यो मुद्दा भनेको निकै पेचिलो मुद्दा छ, किनभने एउटा वर्ग जसले चाहिँ आफ्नो रोजीरोटी गरेर चाहिँ 10-20 रुपियाँको हिसाबले बचत गरेको रकम उहाँहरूलाई लाग्दो हो अलिकति बुढेसकालमा यो सहारा बन्ला वा मेरा लालाबालाको उच्च शिक्षाका निम्ति थोरै भए पनि सहारा बन्ला भनेर रात दिन मेहनत गरेर जम्मा पारेको रकममा राज्यले अहिलेसम्म, यो सरकार गठन भएको 4 महिना भइसकेको छ, अहिलेसम्म बचतकर्ताको बचत फिर्ता गराउनका निम्ति न यिनीहरू के अरे लुटेरा ठग जो जो भनिएका छन् नामुद व्यक्तिहरू जुन फरार छन् उनीहरूको सम्पत्ति जफत गर्न सकेका छ, न चाहिँ सामान्यभन्दा सामान्य कोलम कसैसँग 1 लाख 1.5 लाख 2 लाख 3 लाख बढीमा 5 लाखसम्म पनि भएका धेरै बचतकर्ताहरू छन्, उनीहरूको रकम फिर्ताका निम्ति चाहिँ कुनै किसिमको एउटा मेकानिजम बनेको छैन भन्दाखेरि चाहिँ राज्यको अहिलेको उपस्थिति र काम कारबाही र व्यवहारलाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब?
पहिलो कुरा त यसमा अब धेरै यस्ता घचपचहरू अपरिपक्वताको परिणामले धेरै समस्याहरू नेपालमा अहिले, चाहे त्यो बहुदलीय शासन पद्धति भनौँ अथवा लोकतान्त्रिक सङ्घीय अथवा गणतान्त्रिक शासन पद्धतिका कुरा गरौँ, धेरै अस्तव्यस्तताहरू धेरै छन्। त्यसमध्ये आर्थिक क्षेत्रको कुरा तपाईँले पोइन्ट आउट गर्नुभयो। विकास निर्माण क्षेत्रमा भन्यो भने तपाईँकै घर गाउँमा तपाईँले सायद देख्नु भएको छ, तपाईँ बुवाहरूले के गर्थे पहिला, जनसभा त कति हुन्थ्यो, अहिले कस्तो आउँछ, माथिबाट जति सहयोग दिए मात्रै काम हुने, त्यसो भने कमिसन खाएर थोरै काम हुन्छ, 20% जति काम हुन्छ होइन।
हो हो हो
यी कुराहरू तफसिल राखौँ।
हो हो
तपाईँको प्रश्नलाई सिधै समाधान गर्ने भने सहकारीको मामलामा खास हुन गएको समस्या के हो त भन्दा सहकारीको मूल्य मान्यता र धर्मानुसार यो सहकारी होइन। मैले बारम्बार भन्नु परेछ, किन भन्दा म पनि इजरायलमा सहकारी सम्बन्धीकै एउटा डिग्री लिएर आएको व्यक्ति हुँ। कस्तो हुन्छ सहकारी भन्ने त अहिलेको मध्यपूर्वको युद्धहरूमा त्यो सहकारी अनुनय एउटा नमुनाको देश हो नि त इजरायलले कस्तो तरिकाले देखाइरहेको छ वर्णन नगरौँ।
इजरायलबाट। हो हो
रहेको कुरो नेपालमा के भयो त अर्थ मन्त्रालय र यो सम्भवतः राष्ट्र ब्याङ्कको दायित्वभित्र पर्थ्यो होला भन्छु म, किन म अर्थशास्त्र विद्यार्थी हो नि, त्यसैले म चामचुम गर्छु भने त्यसले यो देशमा आर्थिक दण्डहीनता फैलिँदैछ भने किन थाहा पाएन पहिला है?
हो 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 हो।
अथवा यहाँ नथाहा पाउनुको पछाडि पनि कारण छ होला, सायद यहाँका अर्थमन्त्रीहरू धेरै क्लास पढेका हुनुहुन्न, अंशबन्डले गर्दा उहाँहरूले पाउनु भएको त्यो छ।
विभिन्न राजनीतिक दलमा लागेका व्यक्तिहरूको पैसो चाहिँ सहकारीमा छ, लगानी सहकारी छ।
फेरि अर्को चिज यहाँले भनेकै शब्दमा भन्यो भने हाम्रो नेपाली कल्चर अथवा पूर्वी सभ्यतामा के हुन्छ, सानो सानो पैसा जम्मा पारेर भविष्यलाई हुन्छ, नाति पलातीलाई हुन्छ भने हाम्रो संस्कार संस्कृति छ। पश्चिमा मुलुकमा यो होइन, तर यस्तो पैसालाई पनि निमुखाहरूको पैसालाई पनि शोषण गर्ने तरिकाले प्रवृत्तिले यिनीहरूले पसल खोले, पसल खोलिसके पैसा चाहिँ मालामाल तरिकाले जम्मा हुँदो रहेछ। यो मलाई इजरायलमा एउटा फिलिपिनले भन्थ्यो, Premji you have to open your cooperative so you will earn lot of money भन्थ्यो, धेरै पैसा कमाउनु सक्छ, किनभने कोही त मरे जान्छ, कोही छोडे जान्छ नि, मालामाल हुन्छ, चर्को ब्याजमा लान्न पाइन्छ भन्थ्यो क्या मलाई फिलिपिनले भने।
फिलिपिनीले भने होइन त्यो बेला,
अनि मैले अलि राम्रो त्यस्तो अपराध हुन्छ भन्ने सोच्थेँ, तर यो त सहकारी भनेको त त्यस्तो चिज हो के। अनि कसैले थोरै पैसा व्यवस्था गर्छ, कसैले लगानी गर्ने हुँदाखेरिमा पैसा फिर्ता गर्न सक्दैन, त्यो पनि टाट पल्टन्छ। यस्ता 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 कमी कमजोरीहरूलाई फाइदाको रूपबाट कसले लियो भने टाटाबाट राज्य सञ्चालकमा भएका व्यक्तिहरू र तिनीहरू आसेपासे बिचौलियाले यो समस्यालाई एक्सप्लोइट शोषण गरेर अगाडि आइरहेका हुन् यिनीहरू।
हिँड्दा हिँड्दा थाक्छ होइन, रोइरहेछन् क्या सर आज बचतकर्ताहरू रोइरहेछन् क्या, पीडितहरू रोइरहेछन्।
त्यसमाथि तपाईँले भन्नु भने अहिले सूर्य थापाको नेतृत्वको आयोगले प्रतिवेदन त ल्याएको छ, छानबिनले ल्यायो, राज्यले यो राम्रै काम गर्यो।
संसदीय छानबिन विशेष समिति हो,
यो गर्ने, यसको निगमन गर्ने, नियन्त्रण गर्ने, यसलाई रेखदेख गर्ने निकायहरू त थिए यहाँ, राष्ट्र ब्याङ्क थियो होला, अर्थ मन्त्रालय थियो होला, त्यहाँभित्र अनि सरकारका विभिन्न संवैधानिक अङ्गहरू थिए, ती परिचालित भएन, ती निष्क्रिय निकम्म भने।
त्यहाँ राजनीति घुस्यो, बनाइयो।
तैपनि अहिलेको सरकारले के गर्यो, एउटा आयोग गठन गर्यो। किनभने आयोग गर्ने कुरा संसदीय समितिभित्र गर्नु भनेको त ठुलो एउटा कमजोरीको उपदेयता हो नि त, होइन?
हो।
त्यो किन आए त, होइन?
ए संसदीय छानबिन विशेष समिति बन्नु नै कमजोरी हो।
विधायिका नै त्यो समिति आउनु भनेको लज्जास्पद होइन, अरू निकाय निकम्म भएका होइन।
हो, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ प्रेसर,
त्यो अवस्थामा आइसकेपछि त्यो अब त्यसले ल्याएको प्रतिवेदन फेरि त्यति प्रभावकारी रूपबाट लागू भइरहेको अवस्था छैन।
रद्दीको टोकरीमा छ त्यो, उता अलग ठाउँमा राखिया छ।
र अब यसबाट पीडित भएका व्यक्तिहरूलाई न्याय दिनको लागि त सिफारिस गरे होला नि त त्यहाँ। अब त्यो भित्रको टेक्स्टभित्र म पस्दिनँ एकछिन भने केही त गरे होला नि। आयोगले त निष्कर्ष त दिन पर्यो, सल्युसन त दिन पर्यो, सुझाव त दिन पर्यो, त्यसको समाधान त दिन पर्यो, दिएको छ।
हो हो,
तर कार्यान्वयनमा जाँदा कस्तो स्याम्पलिङ गरिएछ कि यो अनुसन्धानको क्षेत्रमा स्याम्पलिङ भनेर नमुना छनौट गर्ने, नमुना छनौट त होइन नि मित्र, यो तपाईँको शरीरको रगतमा के कन्टामिनेसन्स भएछ, विकृति के आएछ भनेर एउटा ल्याब टेस्ट गरेर हस्पिटल लिए जस्तो नमुना त होइन। अब फलानालाई समात्ने, ढिस्कालाई समात्ने, एउटा समातेर त यसमा मास रूपबाट यसमा संलग्न भएका व्यक्तिहरूको त त्यो तिनवटा समातेर समाधान त हुँदैन। यो तरिकाले सरकार अगाडि आइराखेको छ।
अहिलेको अवस्थामा चाहिँ जसको प्रत्यक्ष रूपमा इन्भल्भमेन्ट छ, जसलाई समितिले किटानै गरेर देखाएको छ, जसले 2-4 महिना अगाडि मात्रै चाहिँ धेरै ठुलो रकम चाहिँ ऋण बापत लिएको कर्जा ब्याज के के तिरिएका छन्, त्यस्ता व्यक्ति चाहिँ खुलेआम हिँडिरहेछन् राज्य र राज्य शक्तिको के अरे भनौँ न त्यो त्यसको चाहिँ दबदबामा। तर केही व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर हिरासत कोच्याएको छ, बयानका लागि दौडाको दौडाइ छ, देशव्यापी दौडामा राखिएको छ, त्यो व्यक्तिलाई ठाउँ ठाउँमा चाहिँ लगिरहेछ, दुःख दिइरहेछ, यो नियत ठिक भएन राज्यको भनेर आम जनता, धेरै जनताको चाहिँ प्रश्न छ क्या डाक्टर साहब, तपाईँले कसरी हेर्नु भएको छ यो मुद्दालाई?
यसलाई मैले सजै तरिकाले हेरेको छु। किन हाम्रा नेतृत्व तहमा पुगेका व्यक्तिहरू विधायिकाबाटै छनौट भएरै जाने हो, मन्त्री परिषद पनि विधायिकाबाट जाने हो। अहिले त सबैभन्दा ठुला दलहरूको मन्त्री परिषद छ।
हो
अब ती नीति निर्माता तहका व्यक्ति हुन् नि त, नेपाली काङ्ग्रेसका निर्वाचित जनप्रतिनिधिहरू अथवा नेकपा एमालेका निर्वाचित प्रतिनिधिहरूको संस्था हो नि त।
हो,
तर त्यसका नेतृत्व उपल्लो तहमा भएका व्यक्तिहरूको हातमा कानुन लिनुहुन्छ के, कानुन निर्माण गर्ने व्यवस्था उहाँहरूको आफ्नै ठेक्का हो कि जस्तो तरिकाले भान पर्छ।
विधायकहरूले
उहाँहरूले अहिलेको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका कार्यपालिका व्यवस्था छुट्टा छुट्टै अधिकार क्षेत्र हो नि त, पृथकीकरण हुन्छ भन्ने कुरोलाई पटक्कै बुझ्नुहुन्न उहाँहरूले, किनभने उहाँको विगतको संस्कार पनि उहाँको पार्टीले प्रशिक्षण गरेको, एजुकेट गरेको, प्रशिक्षित गरेको अथवा शिक्षा दिएको पनि छैन।
हो
त्यसै कारण उहाँले त्यो हातमा लिनु। जस्तै रविजीले खासै अपराध गरे जस्तो लाग्दैन भनिदिनुहुन्छ प्रधानमन्त्रीहरूले नि, होइन?
भन्नुभयो त।
अब फलानालाई ज्यादती गरे के भन्नुहुन्छ त, किनभने यसको अर्थ के भने उहाँले बनाएको कानुन मौजुदा छ, त्यो कानुन अन्तर्गत केही कुरा हुन्छ भन्ने विश्वासै छैन।
एउटा के डाक्टर साहब, जस्तो अहिलेको बहालवाला नेपाल प्रहरीकै प्रमुख आइजिपी साहबले चाहिँ मैले सुनेको थिएँ कि त्यति बेला रेकर्ड पनि होला त्यो, राज्य व्यवस्था तथा सुशासन समितिमा गएर दौडेर अस्याङ पस्याङ गर्दै रविजीको त त्यो सूर्यदर्शन सहकारीमा त केही पनि रहेनछ, त्यहाँ चाहिँ प्रमाण सम्माण केही पनि भेटिएन।
अनि पुराना दलहरू छ देखिँदैन भन्नुभयो। यो हो कानुन हातमा लिने व्यक्तिहरूको
न्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दियो, ओलीजीले संसदमै बोलिदिनु भयो, प्रचण्डजी अहिले पनि बोल्दै हुनुहुन्छ, कङ्ग्रेसले चाहिँ प्रधानमन्त्री नै अफर गरेको कुरा चाहिँ बारम्बार आयो।
बोल्ने, यतातिर नकोट्याए पनि हुन्छ। अनि यो मैले भनेको दण्डहीनताको सबै कानुन उहाँहरू आफूले हातमा लिनुभएको हो कि होइन?
अनि दण्डहीनता होइन यो, कानुनको धज्जी उडाएको होइन, संयन्त्रहरूलाई निकम्मा बनाइएको होइन। अहिले जो पो होस् न सरकारमा, त्यसले त के फरक पार्छ र राज्य र राज्य शक्ति रहेन भनेर ऐन नियम कानुनलाई यसरी मिच्दै जाने हो भने त देश कहाँ पुग्छ डाक्टर साहब?
नजरअन्दाज गर्ने। अब अन्तर्राष्ट्रिय गोल्ड मेडल पाएर एवार्ड पाएको व्यक्तिको अदालत फैसला केटाकेटीले गर्यो फैसला भयो भनेर भन्नुहुन्छ उहाँहरूले। त प्रकृतिको कानुनले त दियो नि त, 20 मिटर छोडेर बनाउनु पर्छ भन्ने कुरो त 12 गतेको बाढी पहिरोले देखाइदियो नि त भने यस्ता कुराहरूसित उहाँको ज्ञान पनि छैन।
हो
उहाँहरूको राजनीतिक सल्लाहकारहरू अथवा विशेष क्षेत्रका आर्थिक सल्लाहकार, कानुनी सल्लाहकार, संवैधानिक का सल्लाहकारहरू पनि छैनन्। पार्टीका लठेतहरू मात्रै सल्लाहकार छन्। अहिले म दाबीका साथ भन्छु, उहाँहरूसित कुनै पार्टीमा सदस्यता भएको, सक्रियता भएको अथवा पद खाएका व्यक्तिहरू मात्रै सल्लाहकार छन्।
हो
यस्ताले गर्ने भनेको त पार्टी सुदृढीकरणतिरका सल्लाह उपयुक्त हुन्, तर राज्य सञ्चालनतर्फ उहाँहरू उपयुक्त व्यक्तिहरू होइन। यसको परिणामले अहिलेका राज्य सञ्चालकहरूमा दुविधा आएको छ र उहाँहरू यो देशमा एउटा कुरा ख्याल के गरौँ भने बमजी, यहाँ सत्ता पक्ष बाहेक प्रतिपक्ष कोही पनि छैन। एकछिन सत्ताबाट बाहिर रहँदा मात्रै प्रतिपक्ष जस्तो देखिने हो। अनि त्यति पीडा हुन्छ उहाँहरूलाई कि अब यो कानुनी राज्य सिर्जना गर्नु पर्यो भने बल्ल उहाँको मुखबाट बाहिर निस्कन्छ, तर राज्यमा जाँदा यो राज्यको सुलीडुली सबै कुराको सर्व अधिकार निश्चित हुन्छ हाम्रो हातबाट भने जस्तो हिजो 19 सालको संविधान जस्तै तरिकाले उहाँको मानसिकता अगाडि आउँछ। यसैको परिणाम अहिलेको अस्तव्यस्तता हो।
अहिलेको पछिल्लो समयको घटनाक्रम हेर्ने हो भने डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एउटा नागरिक मात्र रहेन, उनी एउटा पार्टीको सभापति बने, 21वटा सिट छ रासोपासँग, 79 मङ्सिर 4 को निर्वाचनमा राम्रै मत नपत्याएको मत ल्याए होइन।
सबैले बुझिएको छ यो कुरो।
त्यसपछि एकपटक राजधानीको के के आयो, नागरिकता काण्ड आयो, त्यसपछि फेरि पनि चितवनमा गएर लडे, राम्रै मत ल्याए। त्यो व्यक्ति आज चाहिँ 60 दिनदेखि कास्की प्रहरीको हिरासतमा छ। उसले चाहिँ कास्कीको सूर्यदर्शनमा बयान दियो, त्यसपछि भैरवा बुटोलको चाहिँ सुप्रिममा बयान दियो, काठमाडौँ आएर स्वर्णलक्ष्मी दियो, चितवनमा सहारा दियो, पर्सामा गएर चाहिँ नयाँ पाइलामा बयान दियो।
पर्सामा गए, चितवन गए, काठमाडौँ आए,
यद्यपि अनुसन्धानलाई सघाउनुपर्छ, हरेक व्यक्तिलाई आरोप लागिसकेपछि त्यो चाहिँ कानुनी धारामा आउनुपर्छ, त्यसमा कसैको पनि होइन दुई मत छैन।
दुई मत छैन,
तर अहिलेको अवस्थामा जसरी लामिछानेमाथि चाहिँ यो बयानको क्रम सिलसिलेवार ढङ्गले चलिरहेछ नि, यसरी अरू विगत लामो समयदेखि चप्पल पड्काएर र लङ्गौठी लाएर चाहिँ सिंहदरबार छिरेका व्यक्तिहरूको अहिलेको यो हलचल, अहिलेको यो हेर्ने हो भने, विलासिता हेर्ने हो भने त उसको छिमेकीले त त्यसलाई राम्रोसँग चिनिएको छ नि, एक एकलाई चिनिएको छ मान्छेले, एक नागरिकले अर्को नागरिकलाई चिनिएको छ। अहिलेको अवस्थामा यसरी सबैको चाहिँ छानबिन हुने हो भने संसदमा कति पर्सेन्ट जति बाँकी रहला भन्ने प्रश्न छ क्या अहिले।
कोही रहनेवाला छैन। जब छाए मेरा जादु भन्ने एउटा इन्डियाको गीत सुनेको थिएँ, कोही मिट नै जाए अथवा कतै भाग्नेवाला छैन भन्थे, त्यस्तै तरिका देखिन्छ। तर यो केही हुँदैन, यो स्याम्पलले हुने होइन। अहिले मैले बिन्ती गरिसकेँ कि यस रवि लामिछानेको रासपाको कुरा अब व्यक्तिगत तरिकाको पार्टीको कुरा नगरौँ, किनभने उहाँहरूको पार्टी पनि आलाकाँचा हो, परिपक्वता पराकाष्ठ छैन उहाँसित पनि
त्यो अझै हामीले 7 दशक एउटालाई हेरिसकेका छौँ, उहाँ उनीहरूलाई 7 वर्ष हेर्न समस्या छैन।
त्यो हेरिस। तर अहिले यी पुराना दलहरूले आफूपट्टि आएको चुनौतीलाई कसरी सम्बोधन गर्ने हो अथवा त्यसको निराकरण निकास कसरी खोज्ने हो भन्नेको खातिर उहाँले गरेका कदमहरू चाहिँ अपरिपक्वताको पनि पराकाष्ठ हो कि। त्यसै कारणले कानुनी राज्यमाथि विश्वास होइन
जस्तो डाक्टर एउटा कुरा नागरिकलाई कसरी बुझाउँ भने 7 दशक दुईटा पार्टीलाई हेरिहाल्यौँ हामीले, अब बरु 7 वर्ष नयाँलाई हेरौँ होइन, किनभने अहिलेको हङ पार्लियामेन्टमा कोलुसन नबने गभर्मेन्ट बन्दैन, अङ्कगणितको खेल छ त्यहाँ होइन।
भन्दा बन्दैन,
अङ्कगणितको खेलमा चाहिँ सानो दललाई दबाई नै हाल्छन् ठुला राजनीतिक दलले। यहाँले देख्नुभयो उपनिर्वाचनमा समेत नेपाली कङ्ग्रेस र एमालेको साँठगाँठै भयो। साँच्चै निरन्तर रहिरह्यो भने यो गठबन्धन चाहिँ 84मा पक्कै पनि उहाँहरूको चाहिँ सहकार्य गर्दै निर्वाचनमा जानेछन्।
फेरि हुन्छ, जान्छन्।
अहिले प्रेस युनियन के अरे यो के महासङ्घको भन्नेको चुनाव पनि भयो, त्यसमा पनि एमालेका प्रेस सेन्ट चौतारी र कङ्ग्रेसको प्रेस युनियनै मिलेर चाहिँ निर्वाचन लडे भन्दाखेरि काले काले मिलेर खाउँ भाले भन्ने त सिम्टम त देखाइ नै हालेको छ होइन।
यो
तर पनि अहिलेको कन्टेस्टमा चाहिँ लामिछानेमाथि पूर्वाग्रह भयो राज्यको, तर न्यायालयले चाहिँ हेर्छ भन्छन् क्या धेरै मान्छेहरू। तपाईँलाई के लाग्छ?
मलाई यो पूर्वाग्रह त लाग्दैन। यदि कानुनी राज्य स्थापना गर्ने हो भने उहाँहरूले सडकमा आन्दोलन गरेर प्रेसर दिएर केही हुनेवाला त छैन। कानुनी राज्यको आस्थामा विश्वास छ भने उहाँले कानुनी राज्यको हुन्छ, कानुनभन्दा बाहिर गएर कसैले पनि अदालतले फैसला गर्छ जस्तो मलाई लाग्दैन। तर यसो हेर्दा फेरि त्यत्तिकै त्यस्तै त्यस्तै अपराध गरेका त्यस्तै त्यस्तै काण्ड मुछिएका व्यक्तिहरूमाथिको पालो नआएर हो कि के हो, अलिकति मलाई कता कता पूर्वाग्रह हो कि भन्ने किसिमको आभास आउँछ कि सबैलाई त्यही तरिकाले लिँडको लाउँदै जाने हो भने त सबै ठाउँमा जमिनको सतह बराबर होला होइन, अग्लो होचो भयो भने त अलि न्यायोचित भएन। एउटा न्यायको कटघरामा सबै समान, न्यायको कानुनमा सबै समान हुन्छ भन्ने कुरो देखा पर्ने। त्यसै ज्यादाती भए जस्तो लाग्छ। तर यसलाई मैले सकारात्मक तरिका लिएको छु। किन लिएको छु भने यो सलाई कोरिया छ, यो सलाईको कोरिएको आगोले झारपातबाट सुरु गरेर ठुलै मुढा तरिकाले भोलि समातिने तरिकाले यो यसले निकास पाउने हो भने त अत्यन्त राम्रो कुरा हो। कानुनको कठघरामा कसै चाहिँ एसिड टेस्ट भनिन्छ के, त्यो लिटमस पेपरको ऊ हुन्छ कि हुँदैन, टेस्टमा परीक्षणमा पास हुन्छ कि हुँदैन भने एउटा कुरा हो। रवि लामिछाने पनि डराउनु पर्दैन, उहाँले कर्तव्य गर्नुभएको छ भने मात्रै डरायो हुन्छ, होइन भने डराउनु पर्दैन। किनभने कानुन राज्य हो भने उहाँलाई विश्वास छ, उहाँले बनाएको कानुन हो भने यो देशमा लागू गरेको छ, सबैलाई समान हुन्छ भने हेर्ने हो भने त। तर समान रूपबाट होला जस्तो अवस्था किन देखिएन भने हाम्रा सरकार सञ्चालकहरूले पनि कानुन हातमा लिएर बोलिदिनुहुन्छ कि, अनि यतातिर सत्ताबाट बाहिर गएपछि निकै अर्का कुरा गर्नुहुन्छ, सत्तामा छन् फेरि अर्का कुरा गर्नुहुन्छ। त्यसमा आफूलाई सहज कसरी हुन्छ, ठाउँ अनुसार, मौसम अनुसार, टाइम अनुसार उहाँले आफूलाई च्यामेलिङ भन्छ, यो छेपारो एउटा कलर चेन्ज गर्ने छेपारो हुन्छ, हरियो ठाउँमा थियो हरियो बन्ने, खैरो ठाउँमा खैरो रङ परिवर्तन गरेर उहाँहरूसित च्याम्पियनसिप छ।
युटर्न लिने।
यस्तो तरिकाले भयो भने यो देशमा अहिले हामीले अङ्गीकार गरेको शासन पद्धतिमाथि प्रश्नवाचक चिन्ह आउँछ।
पछिल्लो समय चाहिँ कुनै पनि काण्डहरू छ्यापछ्याप्ती रूपमा बाहिर आउँछन्, जस्तो अघि पनि हामीले धेरै बहसहरू गऱ्यौँ राज्य र सत्ताको दुरुपयोग कसरी गरिन्छ भन्ने कुरामा। यद्यपि त्यो कुरालाई हामीले पुष्टि गर्न त सक्दैनौँ। अस्ति जापान काण्ड आयो, एउटा मानव तस्करी काण्ड, कोशीका पूर्व मुख्य मन्त्री होइन लीलावल्लभ अधिकारीजीको नाम जोडियो, जसमा पैसा बुझाउने पीडितहरू 11 जनालाई चाहिँ मुद्दा चलेको छ। प्रहरीको प्रतिवेदनले लीलावल्लभ अधिकारी सहित मुद्दा चलाऊ भनेर प्रतिवेदन बुझायो, तर सरकारी वकिलको कार्यालयले उहाँलाई मुद्दा चलाउन आवश्यक छैन भनेर चाहिँ उहाँलाई अलग राखिदिएर 13 जनामा मुद्दा चल्यो। एउटा व्हाइट बडी काण्डमा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीले अहिले चाहिँ सफाया पाएर हिँड्नु भएको छ। यद्यपि उहाँको त्यहाँ संलग्न छ छैन त्यो कुरा चाहिँ अनुसन्धानले के के गरी निकाल्यो बाहिर ल्यायो त्यो एउटा विषय बन्ला, कुनै एउटा फेजमा आएर भोलि अनुसन्धान होला भन्दा राजनैतिक रूपमा सत्ता र शक्तिको पहुँचमा रहेका व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिने प्रचलन विगतदेखि नै नेपालमा चलिआएको हो कि साँच्चै उहाँहरू चाहिँ निर्दोष भएर चाहिँ यसरी सफाया पाउनुहुन्छ भन्ने एउटा निकै पेचिलो प्रश्न रह्यो क्या।
यो पहिला यस्तो त थिएन, पञ्चायती व्यवस्थामा आइजिपी पनि जेलमा थिए, कृषि मन्त्री पनि जेलमै थिए होइन, अनि राजाको भाइको एडिसी पनि जेलमै थिए, राजा के अरे सर्वस्व सहित जेलमा थिए। तर अहिले यो मल्टी पार्टीमा आएपछि पहिला सुरु सुरुमा त राम्रै तरिकाको अभ्यास गर्न थालिएको थियो, तर अहिले यो लोकतन्त्रमा आइसक्यो, छाडातन्त्र धेरै पनि भयो। अहिले सोसियल मिडियाले पनि छाराष्ट गर्न थाल्यो। त्यसै कारण बल्ल उहाँहरूले सिक्नु भएको छ, अहिले राजेश सिक्नु भएको छ कि पञ्चायत टाइममा किन यस्ता कुरालाई बन्देज गरिन्थ्यो, अब यो भातृ सङ्गठनहरूलाई किन त्यति मौलाना अलिकति कुण्ठित गर्थ्यो भन्ने कुरा उहाँले बुझ्नु भएको छ अहिले, किनभने उहाँकै भातृ सङ्गठन अहिले गाँडो भइराखेको छ, निर्वाचन गर्न सक्नु भएको छैन, तिनैले र्याक र्याक पारिरहेको अवस्था छ। त्यसो हुनाले छाडातन्त्रबाट त भएकै हो र सत्ताको न्यानोमा रहेर यस्ता कामहरू नगरिकन यस्ता कुरा हुँदैन। तर सत्ताकै न्यानोले फेरि बचाउने काम गरेर, किनभने उहाँहरूसित एउटा डराउनुहुन्न क्या, यो मान्छे चाहिन्छ, यसलाई राख्नुपर्छ भन्ने कुरा यो कर्तुत मान्छेहरूलाई लिएर उहाँहरू कालो दाग बोकेर हिँडिराख्नु भएको छ। त्यसो हुँदाखेरि एउटालाई बचाउँछु भन्दा लाखौँ मान्छेलाई बचाउनु पर्ने छ। तपाईँ र मेरो त्यो विधिमा तपाईँ र मेरो सौदाबाजी, तैँले यो बचाइस् मलाई पनि यो बचाइदिए भनेको सौदाबाजी चलेको छ।
भने लहरो तान्दा पहरो।
त्यो सत्ताको वरिपरि यो सौदाबाजी छ। त्यसो हुँदा विगतका काण्डहरूलाई कहिलेकाहीँ अब चियान उघार्ने काम त गर्छन्, तर त्यसो निकास दिँदैनन् र थामथुम गरेर यसलाई चाहिँ अगाडि लिएर गइन्छ। किनभने मैले बताइसकेँ कि विगतमा कुन कुनको काण्डहरू कहाँ थिए र को पनिस भएको छन् र त्यसको निरन्तरता अहिले दिँदै आउँदा आउँदा त अहिले हामी यस्तो भइसक्यो, अराजक तन्त्रमा पुगिसकेका छौँ होइन, दण्डहीनतामा पुगिसक्नुको कारणले कानुनी राज्यको उपहास हो। अथवा हामी त घोकाइराखेका छौँ एउटा चाहिँ के त सुशासन दिन्छौँ सुशासन दिन्छौँ भनेर बताइराखेको छौँ, अनि कसले पत्याउने? सुशासन प्रकाश त यही हो त, दण्डहीनता हो त। सुशासनमा त यस्तो दण्डहीनता त हुँदैन। अर्को विकास निर्माणको क्षेत्रमा प्रशस्त काम हुन्छ, ती दण्डित किन भएनन्, ती जनप्रतिनिधि किन भएन? आज ती उपभोक्ता समिति किन एउटा ठेकेदार तन्त्रमा परिणत भए र बिचौलियामा किन गए ती प्रतिनिधिहरू, जनताका प्रतिनिधि? तिनीहरूले किन जेसिबी किन्दै राज्य सञ्चालन गर्ने भने तिनै जेसिबी किनेर ठेक्कापट्टा गर्ने भने तिनीहरू किन परिणत भयो भन्ने कुरो अस्तव्यस्त ग्रासरुट हेर्नु भएको छ, जराधारबाट हेर्नु भएको छ, हेर्नु भएको छैन होला सायद। यस्ता कुराहरू प्रोत्साहन दिने को हो त भने राज्यमा भएका दलहरू अथवा राज्य सञ्चालकहरू हुन्। यस्तो भएपछि डाडु चञ्चा आफ्नै हातमा छ, न्याय दिने नदिने आफ्नै हात अनुसार, कसलाई धेरै दिने कसलाई दिने नदिने भन्ने कुरो त फरक छ नि। त्यसो हुँदा धेरै विकास निर्माण क्षेत्रमा मैले देख्छु कि हावा प्राथमिकरण गर्नुपर्ने हुन्छ कि, किनभने योजना धेरै आउँछन्, प्राथमिकरण गर्ने उहाँहरूको त कन्सेप्ट अवधारणा छैन। मैले देखेको क्याम्पसमा पढाउने टिचरहरूलाई मैले सोधेँ प्रश्न, प्राथमिकरण कसरी गर्नुहुन्छ योजना भन्दाखेरि हावा ठुलो कि पानी ठुलो कि खाना ठुलो भन्दा उहाँले खाना ठुलो भनिदिनुहुन्छ। खाना त एक महिनासम्म नखाने बाँचिन्छ नि, पानी पनि सायद 8-10 घन्टा नखाने भए हावा ठुलो भन्ने हुन पत्तै छैन। यस्तै तरिकाले विकास निर्माण क्षेत्रमा पनि प्राथमिकता छैन। आफ्नो पार्टीका हैसियत अनुसार बजेट, विकास बजेट बाँडफाँड गर्ने, दुरुपयोग गर्ने अनि त्यसको छानबिन गर्ने कुरा न यहाँ सार्वजनिक सुनवाई हुन्छ, न सार्वजनिक सुनवाई भएर त्यो नभएको कुरालाई फेरि पुनः के अरे सच्याउने तरिका हुन्छ। यस्ता कुराहरू अस्तव्यस्तता ग्रासरुटले न सिंहदरबारको अधिकार अथवा त्यो कुमति अथवा विकृति विसङ्गति तल्लै तहसम्म जाँदैछ कि त्यसमा यसलाई बेलैमा नियन्त्रण र एउटा म्यानेज गर्नुपर्छ अथवा व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता
अहिलेको प्रक्रियामा चाहिँ जसरी अघि मैले भनेको थिएँ असार 17 गते राति चाहिँ गएको असार राति एउटा चपली हाइटमा भएको सहमति, यो पनि एउटा स्वार्थको लेनदेन हो भनेर प्रतिपक्षीले लगाउने आरोप छ र 4 महिनाका केही morning show of the day भन्छ, 4 महिनाका क्रियाकलापले पनि आखिर के हुँदैछ त भन्ने खालको अब बिस्तारै एउटा चित्र चाहिँ एउटा प्रारूप चाहिँ तयार पार्दैछ।
भयो।
अब यसको स्वार्थ प्रेरित सम्झौतालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
यदि होइन भने निस्वार्थ प्रेरित सम्झौतालाई चाहिँ कसरी लिन सकिन्छ र यसको चाहिँ चिरस्थायीको परिकल्पना चाहिँ के गर्न सकिन्छ? चिसो पसिसक्यो भन्ने खालका पनि विश्लेषण हुन्छन् अहिले।
यो सर्पको खुट्टा सर्पले देख्छ। उहाँ त्यो जुन कमेन्ट गरिराख्नु भएको छ अथवा जसको अहिलेको सत्ताको विरोधमा लागिराख्नु भयो होला कोही, अहिले एकछिनलाई प्रतिपक्षमा हुनु होला, उहाँ पनि कुन ड्याङको मुला हो र?
हो हो
उहाँ पनि त्यही पाराले आउनु भएको होइन र, त्यही व्यक्तिलाई माध्यम बनाएर आउनु भएको होइन।
हो
त्यसै गर्दा यहाँको बुद्धिजीवीले काम नगर्ने, कुनै व्यक्ति विशेषले अथवा कहीँबाट त सञ्चालित भएर ती कुरा परिवर्तन हुने भन्ने कुरो त 7 सालदेखिको यो अर्को निरन्तरता हो मित्र। यहाँको सत्ता परिवर्तन हुँदाखेरि कहाँबाट परिवर्तन हुन्छ भने एक दुईचोटि मात्र सत्ता परिवर्तन भएको भने 17 सालको काण्डपछि हो। कि भने नयाँ संविधान जारी हुँदाखेरि 10% जतिले समर्थन नगर्दैन, अलिकति तत्कालीन प्रधानमन्त्रीले केही कुरा हैसियत देखाएर अलिकति जबरजस्ती केही समय थातथित गरिएको होइन भने हामी पनि त ब्लकेडबाट आएका, नाकाबन्दीबाट आएका व्यवस्थालाई त हामीले अङ्गीकार गर्नु परेको छ नि, होइन र?
हो।
त्यसै कारण यी कुराहरूको विषयमा एउटा समयमा आफूलाई सत्ताको मोहबाट अथवा न्यानोबाट टाढा रहँदाखेरि गर्ने कुण्ठा मात्रै हो, ग्रिभान्सेस अथवा गुनासा मात्रै हुन्, तर खास यी सार्थक चिज होइन। सबैको रुट अथवा आउने प्रणाली अथवा पद्धति एउटै हो।
अहिलेको जगलाई चाहिँ कसरी हेर्न सकिन्छ? यसको चिरस्थायी स्थायित्वको परिकल्पना चाहिँ गर्न सकिन्छ?
अहिले अब यो एउटा अनौठो कुरो छ, यसलाई चाहिँ भवितव्य भनौँ अथवा यथार्थपरक तरिकाले हेर्ने हो भने यो अपरिहार्य थियो, भएकै हो। त्यसै कारण अब यसको निकास साँच्चै उहाँले कमिटमेन्ट गरेर 7 बुँदे कुरामा हामी सहमति भएर अहिलेको सरकारको गठजोड भएको अथवा सँग यो भएको भन्नुहुन्छ उहाँले अगाडि ल्याएर जनताको अगाडि केही बाचा गर्नुहुन्छ भने संविधान संशोधन, सुशासन लगायत स्थायित्व भनेर भन्नुभएको छ नि उहाँले, त्यो त अत्यन्त अपरिहार्य थियो। त्यो नबोलिकन अर्को विकल्प त थिएन। अब भित्रभित्र कुनै स्वार्थ होला, त्यो आफ्नो ठाउँमा रह्यो, त्यो त हेर्दै न कार्यान्वयन गर्दाखेरिमा त अहिले त तपाईँले सुरुमै भनिसक्नु 4 महिना बितिसक्यो, कुनै आभास देखिएको छैन। त्यो नदेखिनु पछाडि मुख्य कारण के हो त भने उहाँको राज्य सञ्चालन क्षमतै नभएको।
तर अहिले चाहिँ हामीले हेर्दाखेरि चाहिँ जस्तो एमाले पनि के गर्न खोज्दा अलिकति कङ्ग्रेसबाट अलिक प्रेसर आएको जस्तो, घाँटी न्याक्या जस्तो, बीआरआई सम्झौता निकै कन्ट्रोभर्सीमा पर्यो होइन। एउटा प्रधानमन्त्री लेभलकै मान्छेले चाहिँ विभिन्न कार्यक्रममा भाषण हिँड्दै हिँडे, म अनुदान होइन, म त ऋण स्वीकार्न सक्दैन, अनुदान मात्रै स्वीकार्छु भनेर मन्त्री परिषदको क्याबिनेटमै त्यस्तो कुरा गरे। चिनिया राजदूत नेपालका लागि छन् सङ्घले चाहिँ परराष्ट्र मन्त्रीसँग गुनासो पोखेको पनि कुरा आयो। अब साँच्चै चिनसँग अनुदान नलिने हो भने विश्वसँग कसैसँग अनुदान नलिने त अब नेपालले भन्ने खालका प्रश्नहरू पनि उब्जिए। भन्दै गर्दाखेरि यतापट्टि कङ्ग्रेस पनि दबावमै छ। यदि यो गठबन्धन भत्क्यो भने चाहिँ भोलि हाम्रा नेता कार्यकर्ताहरू जसका नामहरू जोडिएका छन् काण्डमा होइन, उहाँहरूको भविष्य के हुने भन्नेमा कङ्ग्रेस सशङ्कित छ, धर्म सङ्कटमा छ।
धर्म सङ्कट
अब एमाले चाहिँ कङ्ग्रेससँगै मिलेर जाने हो भने साँच्चै राम्रा काम गर्ने हो र गराउने एउटा प्रोसेस थाल्ने हो भने त दुई प्रतिद्वन्द्वी दलहरू हुन्, एकले अर्कोलाई चाहिँ भित्रभित्रै रूपमा चाहिँ एकले अर्कोलाई सिद्ध्याउने खेल त त्यहाँ पनि पक्कै पनि हुन्छ होइन, अप्रत्यक्ष रूपमा हुन्छ भन्दा अब यो यति यसरी चाहिँ भनौँ न यो रसातलमा चाहिँ कहिलेसम्म हामी चल्ने, कहिलेसम्म हामी टिक्ने भन्ने खालको चाहिँ उहाँहरू बिचको जुन मनस्थिति बाहिर देखिँदै आएको छ, यो कुराले चाहिँ यसको आयुलाई चाहिँ हामी मूल्याङ्कन गर्न सक्दैनौँ भन्ने एउटा प्रश्न हो क्या।
हुन्छ हुन्छ। पहिलो कुरो त जुन अहिले वर्तमान प्रधानमन्त्री चाइनाको भ्रमण गर्नुभयो, यो त्यति सफल भ्रमण भयो जस्तो मलाई लाग्दैन। किनभने हाम्रो नेपालको परराष्ट्र मामला निकै वर्ष झन्डै 2 दशक पहिलादेखि परिपक्वता छैन।
हो हो
यसले सार्थकता दिएर मित्र राष्ट्रहरू र छिमेकी मित्रहरूलाई साँच्चै तरिकाले आफ्नो विश्वासमा राख्न सकेको अवस्था छैन। त्यसैको परिणाम नै यो भएको। र यसको पछाडि के हो त भने कुनै पनि देशको परराष्ट्र नीति भनेको एउटै हुन्छ, कुनै दल विशेषको स्वार्थमा हुँदैन, सबैको स्वार्थ नै एउटै हुन्छ।
हो हुँदैन।
त्यो जस्तै तपाईँको स्वार्थ पहिला बाँच्ने हुन्छ, त्यसपछि तपाईँका अन्य परिवारलाई रेखदेख गर्ने यदि स्वार्थ होला नि त प्राइमेरी सेकेन्डरी टर्सियरी यस्तो तरिकाले जान्छ भने यो देशमा हाम्रो परराष्ट्र नीतिको मामलामा एकरूपता नहुनु दुर्भाग्यको कुरा हो।
हो
र दलहरूले आफ्नो किसिमको माध्यम अपनाउन सक्छन्, तर लक्ष्य त एउटै हुन्छ नि, त्यो विषयमा उहाँहरू अस्पष्ट हो। त्यही कारणले यी चिजमा भ्रमण हुँदा भोलि के चिनमा शेरबहादुर देउवाको अथवा नेपाली कङ्ग्रेस सरकार सत्तामा आउने बित्तिकै त्यो किसिमको काम गर्नु पर्दैन र पर्छ नि त।
हो
त्यसो हुँदाखेरि कुन चिज हाम्रो प्राथमिकतामा पर्ने हो भन्ने कुरा उहाँमा स्पष्ट नभएको कारणले अहिले मैले बिन्ती गराएँ नि, साना साना कमन मान्छेहरूलाई त साधारण साधारण मान्छेलाई त पढाउन सकिन्छ भने यत्र दलहरूले त्यो कुरालाई हामीले पढाउनु पर्ने अवस्थाहरू होइन। त अनि अहिले आएर उहाँले राज्य सञ्चालन गर्ने कुरामा तपाईँले जुन शङ्का गर्नुभयो नि, प्रधानमन्त्रीले म अब 18-16 महिनापछि 17 महिनापछि हेर्नुभयो किन बादमा फगत गफ दिइराख्नुपर्ने आवश्यकता छ र?
हो हो,
उहाँहरूको बिचमा सम्झौता त छ नि, त्यो संविधानमै नभएको सम्झौता हो, त्यो बिचबिचमा अन्डरस्ट्यान्डिङ हो भने त्यो हामीलाई बताइराख्नुपर्ने आवश्यकता छ। उहाँको इमान्दारी त छ र त्यसलाई भने के भनिरहनु पर्ने आवश्यकता मैले देख्दिनँ।
यो कुन जगमा बनेको छ भन्ने कुरा उहाँको अभिव्यक्तिबाट पनि केही झल्किन्छ क्या।
तर उहाँहरूले एउटा कुरा के हेक राख्न पर्यो, अन्ततोगत त 84 सालमा त निर्वाचन हुनैपर्छ। 84 सालमा निर्वाचन हुँदै निर्दलीयता हो भने उहाँको फेरि गठबन्धन हुनै पर्यो। आफ्नो अस्तित्वको सङ्कट आयो भने, क्राइसिस आयो, कष्ट, स्ट्रगल फर सर्भाइभल, बाँच्नको लागि स्ट्रगल गर्न पर्ने भने उहाँले गठबन्धन गर्नुहुन्छ।
84मा गर्छन् होइन यिनीहरू सहकार्य?
अहिले जे कुरा बोले पनि हामी सिङ्गल सिङ्गल लड्छौँ भनेर गए पनि अस्ति त रुकुममा त देखिहाल्यो, रुकुममा त देखिहाल्यो नि, उहाँहरू रुकुममा गठबन्धन भयो भने अर्कै पार्टीले जित्यो त के भयो त नि भने गठबन्धनलाई कतिको जज गर्दैन भने जनताले मतदाताले देखाइहाले नि।
उपनिर्वाचनले देखाइहाल्यो, ओखलढुङ्गामा देखाइहाल्यो, कैलालीमा देखाइहाल्यो होइन? हो हो
त्यसो भने यस्ता फरक नचाहिँदा गफहरू उहाँले गर्नुहुन्छ, हैसियत नभएको, आइडेन्टिटी पहिचानै नभएको, उहाँले गर्नै नसकेको, आफ्नो पहिचान दिनै नसकेको, पहिचान बिनाको राज्य हो भने हिजो निर्दलीय व्यवस्था ठिक थियो होला, होइन भने उहाँहरूको पहिचान दिनु छ भने नेपाली काङ्ग्रेसको के हो, एमालेको के हो भन्ने कुरामा त 84 सालको चुनावमा त केस र केस केलाउँछन् जनताले। त्यसपछि यी दुईटै नलायक हो भनेपछि थर्ड कोही परालको तान्द्रोलाई पनि उहाँले सारा खोज्लान्, जस्तै अहिले स्वतन्त्र दलहरू बाहिर आउनुको पछाडि कारण त्यही हो। तर उहाँहरूको क्लासिकल मेन्टालिटी अथवा ट्रेडिसनल एटिच्युड्स नै के भइसकेको छ भने अरू कोही पनि नहोस्, हाम्रो सर्वोपरि होस्, हामी जति नलायक भयो भने अर्को नआओस् भन्ने कुरामा उहाँहरूको पोख्त रणनीति त्यहाँ हुन्छ उहाँहरूको।
हो, हस्,
त्यसै कारण त्यो 84 त पक्कै लड्नु छ सिङ्गल सिङ्गल, होइन भने अप्ठ्यारो परेको ठाउँमा अर्काले जित्ने ठाउँमा उहाँहरूले गठबन्धन गर्नुहुन्छ, लेखेर राख्नुहोस् अहिले नै।
भनाइ चाहिँ त्यस्तो छ, सिङ्गल सिङ्गल। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको अहिलेको राजनैतिक घटनाक्रम र पछिल्लो समय देखिएको दण्डहीनताको पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।